हेलो एन्ड नमस्ते, स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। सधैँजसो आज पनि म एउटा भिडियो सेयर गर्नको लागि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको रेसिपी छ एकदमै मजेदार रेसिपी छ पाउभाजी। यो पाउभाजी एकदमै सजिलोसँग घरमा नै तयार गर्न सकिन्छ। विशेष गरिकन इन्डियामा खाइने स्ट्रिट फुडको रूपमा मानिन्छ यो पाउभाजीलाई। यो चाहिँ हामी लकडाउनको पिरियडमा हजुरहरूलाई के खाउँ भनेर जुन दिउँसो नास्ता बनाउनको लागि के खाउँ के बनाऊँ भन्ने समयमा एकदमै सजिलोसँग घरमा नै तयार गर्न सकिन्छ। अब समयलाई खेर नपालिकन म लाग्छु बनाउनतर्फ। 1 कप प्याज, त्यसपछि 1 कप भेडे खुर्सानी, आलु, त्यसपछि चाहिँ पाउभाजी मसला, त्यसपछि टमाटर अनि गाजर, मटर, धनियाँको पात, त्यसपछि कागती र हरियो खुर्सानी, यिनीहरू भए सामग्री। अब एउटा कुकरलाई र तातो बनाएर ग्यासमा चाहिँ राखेर चाहिँ त्यसमा चाहिँ हामीहरूले 2 चम्चा चाहिँ बटर राख्नुपर्छ। पाउभाजी विशेष गरिकन बटरमा नै बनाइन्छ। 2 चम्चा राखिसकेपछि चाहिँ हामीहरूले बटर राम्रोसँग मेल्ट भइसकेपछि त्यसमा 1 चम्चा क्युमिन सिड पनि राखिसकेको छु। क्युमिन सिड अर्थात् जिरालाई चाहिँ राम्रोसँग फुर्नु दिनुपर्छ। राम्रोसँग फुरिसकेपछि चाहिँ मैले यसमा 1 चम्चा जति चाहिँ मैले पाउभाजी मसला पाउडर राखेँ। यसरी पाउभाजी मसला पाउडर राख्दाखेरि यसमा चाहिँ जुन हामीहरूको भाजी छ त्यसमा एकदमै राम्रो स्मेल आउँछ। त्यसपछि मैले यसमा चाहिँ 1 कप टमाटर काटेर राखेको टमाटर राखेँ। यो 3टा टमाटरलाई काटेर लिएको हो। त्यसपछि गाजर राख्दैछु। गाजर राखिसकेपछि अब यसमा चाहिँ मैले जुन मटर राखेँ, मटर चाहिँ मैले आधा कप लिएको छु। यसपछि मैले आलु लिएको छु। यसमा आलु राख्दाखेरि एकदमै राम्रो बाइन्डिङ आउँछ। अब यसरी हामीहरूले जुन सामग्रीहरू जुन तरकारीहरू राख्नुपर्ने छ यसमा अरू तरकारीहरू पनि हजुरहरूले एड गर्न सक्नुहुनेछ। मैले चाहिँ यति नै लिएको छु। हजुरहरूसँग यदि बिटरुट छ भने बिटरुट यसमा राख्नुहोला, बिटरुटले एकदमै राम्रो कलर ल्याउँछ। अब त्यसपछि मैले चाहिँ यसमा नुन स्वादअनुसार नुन राख्न जाँदैछु। यसरी स्वादअनुसार नुन राखिसकेपछि मैले राम्रोसँग चलाएर अब चाहिँ यसमा मैले हल्का जुन हामीहरूको सबै हामीहरूले राखेको मसलाहरू चाहिँ मिक्स भइसकेको छ। अब यसमा चाहिँ मैले 1 कप जति पानी राख्दैछु। अब यसरी 1 कप जति पानी राखिसकेपछि यसलाई चाहिँ राम्रोसँग चलाएर यसको चाहिँ हामीहरूले ढक्कन बन्द गर्नुपर्ने हुन्छ। अब यसरी ढक्कन लगाइसकेपछि 2 सिटीसम्म यसलाई लगाउनु पर्ने हुन्छ। अब अर्कोतिर चाहिँ मैले कराईलाई तातो बनाएर यसमा चाहिँ मैले 1 चम्चा जति तेल राखेँ। अब त्यसपछि मैले बटर पनि 1 चम्चा राख्छु। यसरी बटर राख्दाखेरि हामीहरूको जुन तेल राखे पनि बटरले चाहिँ एकदमै राम्रो फ्लेभर दिन्छ। हामीहरूको जुन बटरको स्वादमा एकदमै राम्रो फ्लेभर आउँछ। यसरी हामीले राखेको जुन बटर थियो यो राम्रोसँग मेल्ट भइसकेपछि मैले 1 कप प्याज राखेँ। यो प्याज चाहिँ एकदमै फाइनली चप्ड हुनुपर्छ, काटेको हुनुपर्छ, राम्रोसँग मसिनो बनाएर काटिएको हुनुपर्छ। प्याजलाई राम्रोसँग चलाइसकेपछि मैले अब भेडे खुर्सानीलाई पनि मिक्स गर्न जाँदैछु। यो भेडे खुर्सानी र हामीहरूको जुन प्याज छ यिनीहरूको चाहिँ यसलाई राम्रोसँग 2 मिनट जति पकाउनु पर्ने हुन्छ र यसको हामीहरूले गोल्डन फ्राई हुनेसम्म चाहिँ यसलाई पकाउनु पर्दैन। यसको पसिना निकाल्ने जेलसम्म मात्र यसलाई पकाउनु पर्ने हो। अर्कोतर्फ मेरो कुकरले 2 सिटी लगाइसकेको छ। अब यसको ग्यासको फ्लेम बन्द गरेँ मैले। अब यतातिर 2 मिनट मैले राम्रोसँग फ्राई गरिसकेको छु। 2 मिनट जति पसिना निस्किसकेको छ यसको। अब चाहिँ मैले यसमा स्वादअनुसार नुन राख्न जाँदैछु। नुन राखिसकेपछि हामीहरूले चाहिँ 3 चम्चा जति पाउभाजी मसला राख्नुपर्ने हुन्छ। यो पाउभाजी मसला हजुरहरूलाई जुन बजारमा सजिलैसँग पाउन सकिन्छ। पाउभाजी मसला भनेर भन्नुभयो भने चाहिँ एकदमै सजिलोसँग पाउन सकिन्छ। यसमा 3 चम्चा जति मैले पाउभाजी मसला राखेर यसलाई मिक्स गर्न जाँदैछु। यसलाई जुन हामीहरूले पाउभाजी मसला राखिसकेपछि चाहिँ यसलाई एकदम राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ, ताकि हामीहरूको जुन मसला राखेको थियौँ हामीहरूको त्यो मसला राम्रोसँग भुटियोस् भन्नको लागि हामीहरूले राम्रोसँग त्यसलाई फ्राई गर्नुपर्ने हुन्छ।
यसरी मसला राखिसकेपछि मैले चाहिँ यसमा 2 चम्चा जति चाहिँ रातो खुर्सानीको पाउडर राख्न जाँदैछु। रातो खुर्सानीको पाउडर राख्दाखेरि हामीहरूको जुन भाजी छ यो भाजी एकदमै कलर एकदमै राम्रो दिन्छ रातो खुर्सानीको धुलोले। यसरी मैले रातो खुर्सानीको धुलो राखिसकेपछि चाहिँ मैले यसलाई मिक्स गर्न जाँदैछु। यदि हजुरहरूलाई स्ट्रेटवाला लुक्स चाहिन्छ भने चाहिँ स्ट्रेटवाला लुक्सको लागि हजुरहरूले जुन थोरै कलर युज पनि गर्न सक्नुहुनेछ। अब त्यसपछि मैले अलिकति कस्तुरी मेथीको जुन कस्तुरी मेथी लिएर हातले यसरी मिचेर यसलाई राख्न जाँदैछु। यसरी कस्तुरी मेथी राख्दाखेरि चाहिँ कस्तुरी मेथीले हामीहरूको जुन भाजीको स्वाद अझै बढाउँछ र राम्रोसँग मिक्स गरौँ यसलाई। अब यसमा चाहिँ मैले धनियाँको जुन काटेर राखेको धनियाँ थियो त्यसलाई राख्न जाँदैछु। राखेर राम्रोसँग मिक्स गर्नुपर्छ यसलाई। मिक्स गरेँ मैले अब यसलाई। यसरी यी सामग्रीहरू राखिसकेपछि मैले फेरि अलिकति पिरोको लागि स्वादको लागि मैले फेरि यसमा चाहिँ ग्रिन चिल्ली राखेको छु, हरियो खुर्सानी काटेर राखेको छु। यो भाजी चाहिँ हामीहरूको एकदमै चटपटा पिरो पिरो अमिलो अमिलो टाइपको हुन्छ, टक्क हुन्छ। त्यस कारणले पनि मैले यसमा रातो खुर्सानीको धुलो राखिसकेपछि पनि मैले यसमा फेरि अलिकति हरियो खुर्सानी राखेको हो। अब फेरि मैले 1 चम्चा जति अदुवा र लसुनको पेस्टलाई राख्न जाँदैछु। यसरी लसुन र अदुवाको पेस्ट राख्दाखेरि हामीहरूको भाजीमा एकदमै राम्रो फ्लेभर दिन्छ। अब त्यसपछि मैले लास्टमा चाहिँ कागतीको जुस राख्न जाँदैछु। कागतीको जुस मैले एउटा सिङ्गलो कागतीलाई चाहिँ आधा काटेर त्यसलाई चाहिँ आधा मात्रै यसमा निचोरेको छु। लगभग 2 चम्चा जति चाहिँ हामीहरूको कागतीको जुस राख्नुपर्ने हुन्छ। यसमा यसरी जसको बिउ चाहिँ खसेको छ भने निकाल्नु होला। यसरी हामीहरूले लेमन जुस राखिसकेपछि यसलाई राम्रोसँग प्रोपरली चलाउनु पर्ने हुन्छ। चलाइसकेपछि चाहिँ हामीहरूको भाजीमा जुन हामीहरूले भाजी बनाउँदैछौँ त्यसमा 1 कप जति मैले पानी राखेँ र यसलाई राम्रोसँग चलाएर केही समयको लागि चाहिँ यसलाई चाहिँ हामीहरूले पकाउनु पर्ने हुन्छ। अब अर्कोतर्फ हामीहरूले चाहिँ जुन कुकरमा सब्जी सिटी लगाएका थियौँ यो एकदमै रेडी भइसकेको छ। 2 सिटी लागेर एकदम राम्रोसँग पाकिसकेको छ। अब यसलाई चाहिँ हामीहरूले राम्रोसँग चलाएर यसलाई चाहिँ हामीले जुन बनाएको कराईमा बनाउँदैछौँ भाजी यसमा मिक्स गर्नुपर्ने हुन्छ। यतातिर अब मैले चाहिँ जुन कुकरमा राखेको सब्जी थियो त्यसलाई यही भाजीमा मैले कराईमा मिक्स गरेँ। मैले अहिले चाहिँ यो जुन सब्जीहरू सबैलाई अहिले नै मैले म्यास गर्दिनँ, यसलाई चाहिँ लगभग 5 मिनट जति यसलाई पकाएपछि चाहिँ मैले यसलाई चाहिँ म्यास गर्छु। यसलाई 5 मिनट जति पाक्न दिउँ। यसरी हामीहरूले 5 मिनट जति पकाइसकेपछि चाहिँ हामीहरूको जुन भाजीको जुन सब्जीहरू छ एकदमै राम्रोसँग कुक हुन्छ र यसलाई हामीहरूले म्यास गर्नलाई पनि कुनै टेन्सन हुँदैन, एकदम सजिलोसँग म्यास गर्न सकिन्छ। हामीहरूको सब्जी जुन छ एकदमै फाइनली कुक भइसकेको छ। अब यसलाई चाहिँ मैले यसरी दबाई दबाई यसलाई मैले चाहिँ यसको जुन हामीहरूको भाजी छ यसलाई म्यास गर्न जाँदैछु। यसलाई पुरै हजुरहरूसँग यदि म्यासर छ भने म्यासरले म्यास गर्नुहोला। मैले चाहिँ हात पन्युले नै यसलाई म्यास गरेर हेर्नु रेडी गरिसकेको छु। एकदमै टेस्टी, देख्दा नै खाउँ खाउँ लाग्ने हामीहरूको भाजी तयार भइसकेको छ। अब चाहिँ हामी पाव रेडी गर्न जाँदैछौँ। यसरी यो पाव चाहिँ हामीले बजारमा सजिलैसँग पाउन सकिन्छ। हजुरहरूले बजारबाट लिएर आएर युज गर्दा हुन्छ। अब चाहिँ मैले एउटा प्यानमा चाहिँ 1 टेबल स्पुन बटर राख्दैछु पाव रेडी गर्नको लागि। यो बटर चाहिँ मैले घरमा नै बनाएको बटर हो। यसरी जुन पावलाई हामीले बिचबाट यसरी निकालेर एक पिस लियौँ।
अनि त्यसपछि हामीहरूको जुन बटर राम्रोसँग मेल्ट भइसकेपछि यसलाई चाहिँ फ्रेसनेसको लागि चाहिँ हामीहरूले थोरै कोरिएन्डर लिफ अर्थात् धनियाँको पत्ता काटेर राखेको राखौँ। त्यसपछि त्यसमा भाजीको स्वादको लागि चाहिँ हामीहरूले एक चम्चा जति भाजी राखेर यसलाई मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गर्दाखेरि हामीहरूको भाजीमा पनि जुन पावमा पनि हामीहरूको भाजीको स्मेल एकदमै राम्रो अरोमा आउँछ, स्वादहरू एकदम राम्रो आउँछ। अब यसरी बिचमा काटिसकेपछि चाहिँ हामीहरूले यसलाई यसरी पावलाई चाहिँ हामीले रेडी गर्न सक्छौँ। यसरी दुवैतर्फ हामीहरूले राम्रोसँग यसलाई पावलाई चाहिँ यसरी घुमाई घुमाई पावलाई रेडी गर्नुपर्ने हुन्छ। यसरी मेरो पाव चाहिँ एकदमै बिल्कुल रेडी भइसकेको छ। यसरी बनाइएको पाव चाहिँ एकदम जुन स्ट्रेटवाला फ्लेभर आउँछ। यसरी मैले चाहिँ पावलाई रेडी गरिसकेको छु। यदि हजुरहरूलाई मेरो भिडियो एकदमै मनपर्छ भने चाहिँ हजुरले लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। अब मैले चाहिँ सर्भिङ गर्न जाँदैछु पावलाई। मैले भाजीलाई पावलाई चाहिँ एउटै प्लेटमा राखेर यसरी सर्भ गर्न जाँदैछु। यदि हजुरहरूले चाहिँ अझैसम्म पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूको कमेन्ट सल्लाह सुझाव केही छ भने जानुकाज किचनमा कमेन्ट गरिदिनु होला।